केपी शर्मा ओली नेतृत्वको सरकारका केही मन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठ्न थालेको छ। केही मन्त्री विवादमा समेत तानिएका छन्। अहिले कंग्रेस एमाले गठबन्धनको सरकार छ। यही बीचमा कंग्रेस र एमाले गठबन्धनको एक वर्ष पुग्न लाग्दा मन्त्री परिषद पुनर्गठनको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्किएपछि मन्त्रीमण्डल पुनर्गठन हुनेछ। गठबन्धन स्रोतका अनुसार केही मन्त्रीलाई निरन्तरता दिएर नयाँ अनुहार ल्याउने तयारी भइरहेको छ। प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेर यसबारे आवश्यक निर्णय हुनेछ। कार्यक्षमता कमजोर देखिएका र नतिजा दिन नसकेका केही मन्त्री रेड जोनमा रहेको बताइएको छ। स्रोतका अनुसार एकाध बाहेक सबै फेर्ने गरी प्रारम्भिक छलफल अघि बढेको छ। कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले मन्त्री परिषद हेरफेर प्रधानमन्त्री र पार्टी सभापति बीच छलफल पश्चात बताउँदै आएका छन्। कंग्रेस बैठकमै मन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठिसकेको छ। को को फेरिएलान् त मन्त्री? कंग्रेसबाट उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको नेतृत्वमा अहिले 10 जना मन्त्री छन्। कंग्रेसका अन्य मन्त्रीमा रमेश लेखक गृह, आर्जु राणा देउवा परराष्ट्र, प्रदीप पौडेल स्वास्थ्य, बद्री पाण्डे पर्यटन, रामनाथ अधिकारी कृषि, तेजुलाल चौधरी खेलकुद, अजय चौरसिया कानून, दीपक खड्का ऊर्जा र ऐन बहादुर शाही वन मन्त्री छन्। जसमा पछिल्लो समय गृह, पर्यटन, कृषि, कानून र ऊर्जा मन्त्री निकै विवादमा परिरहेका छन्। उनीहरूको कार्यक्षमतालाई लिएर कंग्रेसभित्रै प्रश्न उठिरहेको छ। यस्तोमा देउवाले धेरैजसो नयाँ अनुहार पठाउन सक्ने बताइएको छ। एमालेबाट प्रधानमन्त्री सहित उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको नेतृत्वमा कुल 8 जना सरकारमा छन्, जसमा पृथ्वी सुब्बा गुरुङ सञ्चार, बलराम अधिकारी भूमि, दामोदर भण्डारी उद्योग, देवेन्द्र दाहाल भौतिक, रघुजी पन्त शिक्षा, मानवीर राई रक्षा र राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री छन्। केही मन्त्रीको काममा प्रधानमन्त्री सन्तुष्ट नभएको बताइन्छ। ओलीले पनि नयाँ अनुहारलाई नै मन्त्री बनाउन सक्ने सम्भावना छ। शिक्षा मन्त्री रघुजी पन्त बाहेक एमालेबाट सबै मन्त्रीको एक वर्ष कार्यकाल सकिँदैछ। बजेट कार्यान्वयन गर्ने समेत जिम्मेवारीका कारण अर्थमन्त्री विष्णु पौडेल बाहेक अरू को को मन्त्रीले निरन्तरता पाउँछन् भन्ने एमालेमा प्रश्न उठेको छ। अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी, नवलकिशोर शाह सुडी महिला र लोसपाबाट शरद सिंह भण्डारी श्रम मन्त्री छन्। जसपा र लोसपाबाट सरकारमा गएका मन्त्रीहरूको पनि कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट छैनन्। कंग्रेसबाट पछिल्लो समय वीरबहादुर बलायरको नाम मन्त्रीका लागि चर्चामा छ। यस्तै एमालेबाट योगेश भट्टराई, छविलाल विश्वकर्मा लगायतको नाम चर्चामा छ। यस्तोमा ओली देउवाको रोजाइमा को पर्छन्, त्यसका लागि केही समय कुर्नै पर्छ।